पुराना दलहरूलाई बाध्यात्मक अवस्थामा नचाहदा नचाहदै पनि उहाँहरूलाई तानी तानी नथी लगाएर चाहिँ चुनावमा लगेर गयो। कसले लगेर गयो?
हजुर, यो पुराना दलहरूले त अहिले चाहिँ चुनावमा यिनीहरू नगएको राम्रो हुन्छ, किन भन्दा यिनीहरू फेल भइसक्यो भने फेल भइसक्यो त अर्को वर्ष कुर्नुपर्छ नि त विद्यार्थीले त। यिनी त राजनीतिक रूपमा चाहिँ 36 वर्षको नेपालको राजनैतिक इतिहासमा जो बहुदलीय व्यवस्थाको प्रतिस्पर्धा प्रणाली जुन खालको थियो त्यसमा जाँदाखेरि सबै कुरा के गर्यो भन्नुहुन्छ भने खास गरी 64को निर्वाचन यता भनौँ न, माओवादी जनयुद्ध शान्ति प्रक्रियामा आइसकेपछि त नेपाली काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन माओवादी हुँदै अहिलेसम्म आउँदाखेरि भागबन्डाको राजनीति हरेक क्षेत्रमा के हेर्नुहोस्, अदालत, पुलिस, सेना, संवैधानिक अङ्गहरू, युनिभर्सिटीहरू भएदेखि जहाँ जता कतै राजदूत जो खालको चाहिँ अंशबन्डा जस्तै गराएर चाहिँ एउटा निजी सम्पत्तिको जस्तो बनायो नि त। त्यसले गर्दाखेरि पैतृक सम्पत्ति जस्तो भयो। यसले गर्दा देश चाहिँ यो समस्यामा आएको हो, जसका कारण चाहिँ अब जेनजी आन्दोलनले यिनीहरूलाई प्रमाणित गरिदियो। त्यसो भएको हुनाले चाहिँ हाँप्ने भन्ने हुन्छ नि त, विद्यार्थीले वर्ष हाँप्छ, परीक्षा हाँप्छ होइन। यो जो यिनी ठुला आफूलाई ठुला भनेका पुराना जसलाई यथास्थितिवादी दलहरू अथवा पुराना दल भनौँ न हामीले, यिनी दलहरूले चाहिँ अहिले चुनावमा भाग्न आनन्दले चाहिँ पर्खेर बस्नु पर्थ्यो भन्ने लाग्छ मलाई त हेर्नु। किन भन्दा यिनले जितेर आए पनि उही शिक्षकले चाहिँ फेल भएको विद्यार्थीलाई नम्बर थपिदिने हुन्छ क्या, 4, 5, 10 यसो थप्ने पनि राखेका हुन्छ प्रधान। तर कुनै कुनै शिक्षकले त्यसो दया माया गरेर पनि नभयो यो त राम्रै विद्यार्थी अनुशासित थियो भनेर पास गरिदिने चलन पनि परीक्षा प्रणालीमा व्यक्तिगत रूपले हुन्छ हेर्नुहोस्। त्यो बेग्लै विषय। त्यसो गरेर यिनी फेल भएका पार्टीहरूलाई जो जबरजस्त ल्याइयो भन्नु ल्याइयो छ नि, यो गलत भएको छ। किन भन्दा यिनी फेरि सत्तामा आए भने बहुमत त कसैको आउँदैन, दुई तिहाई बहुमत, सरकार बहुमत नै सामान्य बहुमत नआउला, नआइसकेपछि फेरि पनि पुरानै दलहरू मिलेर जाने सम्भावना छ। हेर्नु, सरकार गठन होला त्यति मात्र होइन, एक महिना छ चुनाव आउनलाई। यिनीहरू चाहिँ जस्तो एमाले र काङ्ग्रेस माओवादीका बिचमा पनि चाहिँ सिटहरू एकले छोड्न एकलाई जिताउने छलफल भइरहेका काफी समाचार आइरहेका छन्। त्यसले गर्दा मुलुक त फेरि यिनीहरूकै कब्जामा जाने र अर्को जेनजी आन्दोलन गर्नुपर्ने बाध्यता हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई त।